प्रश्न छ, फरक फरक जातिको अनुहार फरक फरक देखिन्छ, भगवानले फरक फरक अनुहार दिनुभएको छ, मानिसहरूको जात भनेको के होला? सुन्दर प्रश्न छ। जात छैन भनौँ भने अनुहारै फरक छ, जातै पछिका अनुहारहरू छन्, अनि कसरी जात छैन भन्ने? है, यो जात के हो? आखिरी मानिस त फेरि मानिस हो, एउटै हो। जुनसुकै जातको भए पनि मन उही हो, भाव उही हो, विचार उही हो, सुख दुःखको अनुभव उसै गरी गर्छ, उसै गरी माया प्रेम गर्छ, उसै गरी रिस उठ्छ, सबै गुणहरू उस्तै छन्, कर्म उस्तै गर्छ, खाना उसै गरी खान्छ। फेरि यो जात चाहिँ के हो? अनुहार फरक छ। यो अनुहार फरकको आधारमा वास्तवमा मानिस फरक हुन्छ कि हुँदैन? यो हामी सबैको मनमा उठ्ने जिज्ञासा। यो प्रश्न सोध्नु भएको छ रमिलाले। हामी सबैको मनको जिज्ञासा सोध्नु भएको छ। हो, जात त छ, यो ब्रह्माण्ड विविधताले बनेको छ। ईश्वरको सृष्टि आश्चर्यजनक छ। कुनै पनि चिज एउटै बनाएन। भगवानको बगैँचामा, ईश्वरको बगैँचामा धेरै फुलहरू छन्, एउटा मात्रै फुल फुलाएन उसले। विभिन्न रङका फुलहरू छन्, त्यसैले त सुन्दर छ नि, बगैँचाको शोभा छ। एउटा बगैँचामा एउटा जातको मात्रै, एउटा रङको मात्रै फुल हुन्थ्यो भने त्यो शोभा हुँदैन थियो, त्यो सौन्दर्य हुँदैन थियो। धेरै प्रकारका फुलहरू छन्, विविध फुलहरू छन्, अनि बगैँचाको शोभा छ। कहीँ निलो फुल छ, कहीँ रातो छ, कहीँ हरियो छ, कहीँ गुलाबी छ, कहीँ सेतो छ। यो विविधताले कति सुन्दर बनायो नि बगैँचालाई। एउटै भइदिया भए राम्रो हुन्थ्यो र हुँदैन थियो। त्यसकारण भगवानले विविध बनायो, यो प्रकृतिले विविधताको सिर्जना गर्यो र सबैलाई फरक प्रकारको सौन्दर्य दियो। कुनै पनि वस्तु सुन्दर छ, यहाँ असुन्दर केही पनि छैन। किन सुन्दर छ भने अद्वितीय छ, त्यस्तो वस्तु अर्को देख्न पाइन्न, त्यो मात्रै हो, अर्को छैन। ईश्वरको कारखानामा एउटा डिजाइनमा एउटा वस्तु बन्छ, एउटा मोडल, एउटा उत्पादन, बस सकियो। अर्को मोडलमा अर्को उत्पादन। हामीले त एउटा मोडलमा धेरै वस्तु उत्पादन गर्छ। ईश्वरको गजब छ, केही केही मिल्दैन। अनुहारको कुरा छोडिदेऊ, एउटा हातको रेखा मिल्दैन, सबैमा त्यति फरक सृष्टि गरेको छ। यो हातमा कतिवटा पो रेखा होलान् र पनि यी अरबौँ मानिसहरूमा रेखा मिल्दैन। आश्चर्य छ, कति फरक बनाएको होला र उसको सिर्जना फरक फरक छ। हावा पानी फरक छ, ठाउँै पछि फरक। यो ठाउँको हावापानी भिन्न छ, अर्को ठाउँको हावापानी भिन्न छ। कहीँ बढी जाडो छ, कहीँ बढी गर्मी छ। कहाँको मौसम कस्तो, कहाँको मौसम कस्तो। कुनै ठाउँमा 12 महिना एउटै मौसम हुन्छ, न जाडो न गर्मी, सधैँ एउटै छ, एक रूपता छ। कहीँ आधा जाडो आधा गर्मी छ, आधा बर्खा आधा हिउँद छ। यो प्रकृति विविधताले भरिएको छ र त्यो हावापानी त्यहाँको प्रकृति अनुसार मानिसको बनावट फरक छ, अनुहार फरक छ। कुनै पनि ठाउँको मानिस अर्को ठाउँमा गएर बस्यो भने केही पुस्ता पछाडि उसको अनुहार त्यहीँको हावापानी सुहाउँदो बन्छ, परिवर्तन हुन्छ, अनुहार एउटै हुँदैन। कुनै तराईमा बस्ने मानिस हिमालमा गएर बस्यो, पहाडमा बस्यो भने केही समयपछि पहाडमा बस्ने मानिसको अनुहार जस्तो हो त्यस्तै अनुहार बन्छ। कुनै पहाडमा बस्ने मानिस तराईमा गएर बस्यो भने केही समयपछि त्यही रङमा ऊ पनि रङ्गिन्छ। प्रकृतिले बनाउँछ, ठाउँ अनुसारको अनुहार बनेको हुन्छ। विविधताले भरिएको छ प्रकृति। भिन्न भिन्न वस्तुहरूको उत्पादन गरेको छ, भिन्न भिन्न रूपहरूको सिर्जना गरेको छ। यहाँ हजारौँ स्वादहरू छन्। यत्रा धेरै स्वाद किन बनाएको होला? हेर्नुहोस् त, वस्तु पछिको स्वाद फरक छ। एउटै स्वादको दुईटा वस्तु उत्पादन भएन। ईश्वरले एउटै स्वादको दुईटा फलफुल, दुईटा जातका फलफुल कहिल्यै सिर्जना गरेन। भिन्न भिन्न स्वाद छ। जति वनस्पतिहरू छन् प्रत्येक वनस्पतिको स्वाद फरक छ। रूप मात्रै होइन, गुणवत्ता फरक छ। एउटा वनस्पतिको एउटा औषधीय गुण छ एउटा वनस्पतिमा, अर्कोमा अर्कै औषधीय गुण छ। भिन्न भिन्न छ। एउटै चिज त बनाउँदै बनाएन। त्यसैले जात छ, यही विविधतालाई जात भनियो। यो जातको बिरुवा, त्यो ऊ जातको बिरुवा, यो यो जातको फुल, ऊ ऊ जातको फुल। गुलाबको फुल र कमलको फुल एउटै हुन्छ र? गुलाब गुलाब हो, कमल कमल हो। विविधता त छ, भिन्नता त छ। रूप हेर्दै फरक छ। यो फरक उसले सिर्जना गर्यो, तर त्यसभित्रको जुन चेतना हो, त्यसभित्रको जुन रस लिने क्षमता हो, त्यो क्षमता चाहिँ सबैको उस्तै छ। मानिसको पनि त्यस्तै छ। मानिसको अनुहार फरक छ, रूप फरक छ। कोही कालो छ, कोही गोरो छ, कोही होचो छ, कोही अग्लो छ, कोही चुच्चो छ, कोही नेप्टो छ। अनुहार विविध छ, भिन्न भिन्न प्रकारको अनुहार छ, तर त्यो अनुहारभित्र रहेको व्यक्ति त्यो चाहिँ उस्तै छ। यहाँ महिला पनि छन्, पुरुष पनि छन्। बाहिरको आवरण, बाहिरको खोल, बाहिरको शरीर भिन्न भिन्न छ। महिलाको शरीर फरक प्रकारको बनाएको छ, पुरुषको शरीर फरक प्रकारको बनाएको छ। जातै पिछेका, ठाउँै पिछेका मानिसहरूको शरीर भिन्न प्रकारको छ, अनुहार भिन्न प्रकारको छ। जुन ठाउँमा बस्यो त्यस्तै प्रकारको अनुहार या शरीर बनेको छ, तर त्यहाँभित्र रहेको चेतना उस्तै छ, त्यहाँभित्र रहेको विचार गर्ने क्षमता उस्तै छ, त्यहाँभित्र रहेको मन उस्तै छ। यो महिला मन, यो पुरुष मन छुट्याउन सकिन्न। यो महिलाको दुखाइ, यो पुरुषको दुखाइ छुट्याउन सकिन्न। यो महिलाको पीडा, यो पुरुषको पीडा भित्र छुट्याउन सकिन्न। यो प्रेम पुरुषको, यो प्रेम महिलाको, त्यो पनि छुट्याउन सकिन्न। भित्र रहेका हाम्रा गुणहरू सबै समान छन्। र यो बाहिरको खोल त बट्टा हो, औजार हो। जस्तो एउटा गाडी छ नि, गाडी विभिन्न रङका छन्, विभिन्न प्रकृतिका बनावटका गाडी हुन सक्छन्, तर गाडी चलाउने ड्राइभर उस्तै छ। एउटै ड्राइभर यो गाडी पनि चलाउँछ, ऊ गाडी पनि चलाउँछ। भित्र ड्राइभर फरक छ, बाहिरको आवरण खोल गाडी फरक छ। यो हाम्रो शरीर गाडी जस्तै हो। यहाँ भित्र बसेको ड्राइभर चाहिँ न महिला हो न पुरुष हो, त्यो त जे हो त्यही हो, त्यो उस्तै छ, एउटै छ, छुट्याउन सकिन्न। यो शरीरलाई चलाउने यो महिला ड्राइभर, यो पुरुष ड्राइभर भन्न सकिन्न। बाहिरको आवरण चाहिँ यो महिलाको छ, यो पुरुष छ, एउटा बसको जस्तो छ, अर्को कारको जस्तो होला, तर भित्र चलाउने ड्राइभर त मान्छे नै हो। जुन गाडी चलाए पनि मान्छेले चलाउँछ, तर गाडी चाहिँ फरक फरक छ। यस्तै हो, यहाँ भित्र भेद छैन, भित्र कुनै प्रकारको पक्षपात छैन। हो, बाहिर ठाउँ अनुसार, प्रकृति अनुसार अनुहारहरू भिन्न छन्, शरीर भिन्न छन् र भिन्न छन्, बनाउँछ नै यो अस्तित्वले फरक।
जातको मात्रै फरक हो र व्यक्ति पछि फरक छ नि। प्रत्येक व्यक्ति भिन्न जातको हो। एउटा जातको एकजना मात्रै बन्यो, दुईजना बन्दै बनेन। बाउ फरक जातको, छोरो फरक जातको, किनभने बाउको अनुहार फरक छ, छोरोको अनुहार फरक छ। हामी अनुहार फरक हुनेलाई जात भन्छौँ, होइन? त्यसरी अनुहार फरक भएकोलाई जात भन्दाखेरि त बाउको अनुहार फरक, आमाको अनुहार फरक, छोराको अनुहार फरक, छोरीको फरक, यी सबै फरक फरक जातका हुन्। र यो जात त छ, यो विविधता त छ। यो विविधतालाई सम्मान गर्नु हामी सबैको धर्म हो, कर्तव्य हो। हाम्रो सबैको सम्मानित हुन पाउने अधिकार पनि हो। सबैलाई सम्मान गर्नुपर्छ। अनुहारको आधारमा, शरीरको बनावटको आधारमा कसैलाई तुच्छ ठान्नु, कसैलाई उच्च ठान्नु, यो चाहिँ हाम्रो कम ज्ञान भनौँ अथवा अज्ञानता हो। हामीले कुरा बुझेनौँ। शरीर जस्तो सुकै होस् न, त्यसभित्र भएको व्यक्ति उस्तै हो, म जस्तै हो। शरीर फरक छ र फरक हुनु आवश्यक छ। त्यसकारण यो सृष्टिले यस्तो फरक विविधता रचना गर्यो, आवश्यक थियो त्यसकारण गर्यो। एउटै अनुहार भए मान्छे कसरी चिन्थ्यौँ र हामीले? एउटै अनुहारको मान्छेहरू हुन्थ्यो भने मेरो आमाको अर्काको आमाको, मेरो बाउको अर्काको बाउको, मेरा छोराछोरी कुन हुन्, मेरो श्रीमतीको हो, अर्काको श्रीमतीको हो, सबै एउटै अनुहार हुँदा अप्ठ्यारो पर्थ्यो कि पर्दैन थियो? विविधता चाहिन्थ्यो नि, चिन्नु पर्यो नि, त्यसकारण विविधता बनायो। फेरि हामी दिक्कै लाग्थ्यो होला, घरमा जुन मान्छेसँग रिसाएर हिँडेको त्यो अनुहारसँग रिस उठिया थियो, अब बाहिर पनि त्यस्तै अनुहार देख्यो भने जता गयो उस्तै मन नपर्ने अनुहार, कस्तो गाह्रो हुन्थ्यो होला बाँच्न। यहाँ त घरमा एउटा अनुहारसँग रिस उठेर के गर्नु, बाहिर गयो अर्को राम्रो अनुहार भेट्टायो, उसँग खुस उठ्ने अनुहार पनि छ नि। त्यसकारण हाम्रो मन खुसी हुन्छ। एउटा छैन भने अर्को छ, अर्को छैन भने अर्को छ। कति विविधताको रस लिन पाएको छ, कस्तो मजा छ। घरमा उही अनुहार, बाहिर उही अनुहार, अफिस गयो उही अनुहार, बजारमा एउटै अनुहार, विरक्त लाग्दैन थियो र? मान्छे त अतालिएर मर्थ्यो होला। जता गयो उस्तै उस्तै मात्रै छ, फरक छ। त्यसकारण रस छ जीवनमा, त्यसकारण मजा छ जीवनमा। यो विविधताले गर्दा मजा छ। यहाँ एउटा जात छ, एउटा संस्कृति छ, एउटा धर्म छ। अर्कोतिर गयो अर्कै संस्कृति छ, अर्कै धर्म छ, अर्कै जातहरू छ, रहनसहन फरक छ, वेशभूषा फरक छ, विविधता छ। अनि घुम्न जान मजा लाग्छ। एउटा मुलुकबाट अर्को मुलुकमा जानलाई, एउटा ठाउँबाट अर्को ठाउँमा जान आनन्द आउँछ, रमाइलो लाग्छ, किनभने फरक छ कि। मेरो गाउँमा जस्तो थियो त्यस्तै गाउँ अर्को पनि भयो भने किन घुम्न जानु नि त्यो गाउँमा, मेरै छँदैछ नि। त्यो मेरो गाउँभन्दा अर्को गाउँ फरक छ, अनि नै घुम्न जान्छौँ, अनि नै हामीलाई रमाइलो लाग्छ। यो विविधतामा मजा छ। तर हाम्रो दुर्बुद्धि हेर्नुहोस् ल, दुर्बुद्धि मात्र होइन, कुबुद्धि भन्नुहोस्। हामी एक रूपता बनाउन चाहन्छौँ, एउटै बनाउन चाहन्छौँ। मेरो गाउँ जस्तो सारा गाउँ होस्, मैले जुन धर्म माने सारा संसारले त्यही धर्म मानोस्, मेरो जुन संस्कृति छ सारा संसारको संस्कृति त्यस्तै होस्, मेरो जस्तो विचार छ सारा दुनियाँको विचार त्यस्तै होस्, बाउ जस्तो छ म जस्तो छु मेरो छोरो त्यस्तै हुनुपर्छ। यो हाम्रो दुर्बुद्धि हो, कुबुद्धि हो। म जस्तो छु म त्यस्तो बन्नुपर्छ, मेरो छोरा जस्तो छ ऊ उस्तै बन्नुपर्छ, उसको स्वभावमा फर्किनुपर्छ, फक्रिनुपर्छ। निम तितै हुनुपर्छ, करेला तितै हुनुपर्छ। उखु तितो भयो भने मजा आउँदैन, उखु त गुलियो हुनुपर्छ। खुर्सानी पिरो भएकै राम्रो, कागती अमिलो भएकै राम्रो, जति बढी अमिलो हुन्छ त्यति राम्रो। आफ्नो स्वभावमा मानिस विकसित हुनुपर्छ, अरू जस्तो बन्ने होइन, ऊ उही जस्तो बन्नुपर्छ। तर हामी अरूलाई आफू जस्तो बनाउन दौडिएका छौँ। आज संसारभरि हेर्नुहोस् त, यी दुर्बुद्धिहरूले कति ठुलो समस्या लिएर आएका छन्। एकरूपता बनाउन हिँडेका छन्, धर्म परिवर्तन गराउन हिँडेका छन्। त्यो धर्म भएन, मेरो धर्म ठुलो, त्यसकारण सारा संसारले मेरो धर्म मान्नुपर्छ।
दुनियाँ प्रकारका हत्कण्डाहरू प्रयोग गरेर धर्म परिवर्तन गराइराखेका छन्। के गर्या होला भन्नुहोस् त? ईश्वरको सृष्टि बिगारेर कहीँ धर्म हुन्छ र? भगवानले लेखेको कविता कति विविधता छ, भगवानले बनाएको चित्रमा विभिन्न रङहरू छ। उसले बनाएको विभिन्न रङलाई पोतेर एउटै रङको चित्र बनाएर कहीँ राम्रो हुन्छ र? एउटा चित्रमा कति रङ हुन्छ, तर त्यो सब उसका विविध रङहरूलाई मेटेर एउटै रङको लेप लगाएर कहीँ चित्र बन्छ र? त्यो चित्रमा सौन्दर्य आउँछ र? तर हामी एउटै रङ पोत्न हिँडेका छौँ। एउटा हिन्दू भयो सारा दुनियाँ हिन्दू हुनुपर्छ, एउटा मुसलमान भयो सारा संसार मुसलमान हुनुपर्छ, एउटा इसाई भयो सारा संसार इसाई हुनुपर्छ, एउटा बुद्ध भयो सारा दुनियाँ बुद्ध हुनुपर्छ। होइन बाबा, जो जहाँ जो जसरी एउटा स्थानमा प्रकृतिले हिमालमा बस्ने मानिसको अनुहार फरक बनायो, संस्कृति फरक बनायो, संस्कृति फरक रूपमा हुर्केको छ। तराईमा बस्ने मानिसको संस्कृति फरक छ, फरक अनुहार छ, फरक रूपमा हुर्केको छ। उसकै रूपमा विकसित हुन देऊ न, उसको आफ्नो संस्कृतिमा विकसित हुन देऊ, अनि पो मजा हुन्छ नि। पहाडकोलाई तराई जाँदा आहा कस्तो राम्रो संस्कृति फरक प्रकारको पायो, आनन्दित हुन्छ। तराईको पहाड गयो भने ऊ मजा आउँछ, वाह फरक ढङ्गको मैले हेर्न पाएँ, खुसी हुन्छ। हाम्रो मन विविधतामा खुसी हुन्छ, एकरूपतामा खुसी हुँदैन। एउटै कुरा यहाँ पनि छ, उहाँ पनि उही छ, उहाँ पनि उही छ भने हाम्रो मन खुसी हुन्छ र? हाम्रो मनलाई भिन्न भिन्न कुरा चाहिन्छ खुसी हुनलाई। त्यसकारण हाम्रो मनलाई खुसी बनाउने अवसरहरू यहाँ छन्, त्यसलाई किन मेटाउने? हाम्रो मनलाई खुसी बनाउने विधाहरूलाई किन मेटाउने? किन अर्काको धर्म परिवर्तन गर्न जाने, अर्काको संस्कृति बिगार्न जाने? योभन्दा ठुलो अपराध अरू के हो र? यो त ईश्वरको विपरीत जाने अनि म ईश्वरको भक्त हुँ भन्ने। साँच्चै भगवान अगाडि हुन्थ्यो भने थप्पड लाउँथे होला। उसले लेखेको कवितालाई च्यात्ने, उसले लेखेको कवितालाई बिगार्ने अनि म तपाईँको भक्त हुँ भन्दाखेरि कसैलाई मनपर्छ र? एउटा चित्रकारका चित्रहरूलाई पोतिदिने, बिगार्दिने चित्र अनि म तपाईँको भक्त हुँ भन्दा चित्रकार खुसी होला र? उसको सिर्जनालाई सम्मान गर्दाखेरि चाहिँ ऊ खुसी हुन्छ। कुनै पनि कविलाई तपाईँ राम्रो हुनुहुँदो रहेछ भनेर खुसी हुँदैन, तपाईँको कविता राम्रो रहेछ भन्यो भने चाहिँ खुसी हुन्छ। आफ्नो सिर्जनाको सम्मान गर्नु भनेको सर्जकको सम्मान गर्नु हो। सिर्जनाको अपमान गरेर म सर्जकको सम्मान गर्छु भनेर मैले भने भने यो सम्मान स्वीकार्य हुँदैन, कसैले पनि लिँदैन। भगवानको सिर्जनालाई बिगार्ने, ईश्वरले बनाएको विविधतालाई बिगार्ने, त्यसपछिबाट म ईश्वरको भक्त हुँ भनेर भन्ने, यो पनि काहीँ हुन्छ र? यहाँ कोही भक्त छैनन्, मैले देखेको यहाँ कुनै धर्म छैन। यी धर्म होइनन्, यी सबै राजनीति हुन्। सबैमा अहङ्कारै अहङ्कार छ। म जस्तो अरूलाई बनाउनु पर्छ भन्ने दुर्बुद्धिले सबै भरिएका छन्। यहाँ कसैप्रतिको सम्मान छैन कसैमा। अरूको संस्कृति, अरूको धर्म, अरूको स्वभाव, अर्काको जात, अरूको अनुहार, यी सबैको सम्मान गर्नु चाहिँ धर्म हो। सबैलाई आदर गर्नु धर्म हो। फरक फरक अनुहार छ नि, मैले सबै अनुहारको सम्मान गर्न सकौँ भगवान, त्यो सामर्थ्य मलाई देऊ। कुनै पनि अनुहारहरूको अपमान मबाट नहोस्, कुनै पनि जात जातिको अपमान गर्ने अवस्था कहिल्यै मेरो जीवनमा नआओस्। सदा सदा प्रत्येक अनुहारलाई, प्रत्येक जात जातिलाई, प्रत्येक संस्कृतिलाई, प्रत्येक धर्मलाई, प्रत्येक भगवानहरूलाई सम्मान गर्ने अवसर मलाई प्राप्त होस्। म सबैको इज्जत गर्न सकौँ, सबैको सम्मान गर्न सकौँ, आदर गर्न सकौँ। यो सम्मान, यो आदर, यो सेवा, सबैको सेवा नै वास्तविक धर्म हो। तर हामी अरूलाई हेपेर, अरूको भगवानलाई हेपेर, अरू मान्छेलाई नराम्रो भनेर, अरू अनुहारलाई तिरस्कृत गरेर आफू ठुलो बन्न चाहन्छौँ। यो अहङ्कार हामी सबैको विनाशको कारण बन्यो। यही अहङ्कारले हामी सबैलाई उधोगतितिर लिएर गएको छ। हामी अहिले मानसिक रूपमा विचलित छौँ। अहिले विश्वमै हेर्नुहुन्छ भने सबैभन्दा बढी भयावह रूपमा मानसिक समस्या आएको स्थिति छ। अहिले ठुला ठुला विकसित देशहरूमा सबैभन्दा बढी मानसिक समस्या छ भनेर भनिन्छ। अमेरिका जस्ता मुलुकहरूमा 60% भन्दा बढी व्यक्ति कुनै न कुनै प्रकारको मानसिक समस्यामा छन्। यो अनुसन्धानले त्यही भन्छ। 50% भन्दा बढी युरोपियनहरू कुनै पनि प्रकारको नसा नलिकन निन्द्रा लाग्दैन, सुत्न सक्दैनन्। 20% युरोपियनहरू स्लिपिङ ट्याब्लेट प्रयोग गरेर मात्रै, निन्द्रा लाग्ने औषधि खाएर मात्रै सुत्न सक्छन् रे। यति भयावह स्थिति छ र यो युरोप अमेरिका मात्र होइन, सारा दुनियाँमा बिस्तारै फैलिँदैछ। हाम्रो जस्तो मुलुक जहाँ मानिसहरूलाई यो मनको समस्या भने के हो, डिप्रेसन भने के हो थाहा पनि थिएन, सबै मानसिक रूपमा स्वस्थ थिए व्यक्तिहरू। तर आज डिप्रेसनको समस्या यहाँ पनि भयावह हुँदैछ। किन हुँदैछ? यही विविधतालाई नाश गर्यौँ अनि हुँदैछ। हामी सबैलाई एउटै रूपमा देख्न चाहन्छौँ, एउटै रूप बनाउन चाहन्छौँ। मानिसले बनाएको बगैँचामा एउटा मात्रै रङ, यही एउटा रङले हाम्रो मनमा समस्या लिएर आयो। विविधतालाई हेर्नै सकेनौँ, अर्को संस्कृतिलाई हेर्न सकेनौँ, अर्को धर्मलाई हेर्न सकेनौँ, अर्को अनुहार भएको मान्छे हामीलाई मनै परेन। मेरोसँग मिल्दोजुल्दो अनुहार हुनुपर्छ, यो फरक अनुहारको रहेछ, यसलाई हटाइदेऊ, यसलाई अपमानित गर, यसलाई दुःख देऊ। यो अरूलाई सम्मान गर्न नसक्ने प्रवृत्ति नै मानसिक समस्याको मूल कारण हो। जुन मुलुकका मानिसहरू अरूलाई सम्मान गर्न सक्दैनन्, त्यही मुलुकमा सबैभन्दा बढी मानसिक समस्या हुन्छ। अरूलाई सम्मान गर्ने, अरूलाई इज्जत गर्ने, अरूलाई सेवा गर्ने, अरूको कल्याणको लागि काम गर्ने व्यक्ति कहिल्यै कुनै पनि अवस्थामा मानसिक समस्यामा जाँदैन। जो आफ्नो निजी स्वार्थको लागि मात्रै काम गर्छ ऊ मानसिक समस्यामा जान्छ। मलाई भएन, मलाई भएन, जहिले पनि अरूको भो, मलाई भएन, अरूले कमायो डाहा हुन्छ, यही डाहाले मानसिक समस्यामा लिएर जान्छ। जुन व्यक्ति अरूको सुखमा सुखी हुन जान्यो, जसले अरूको खुसीमा जसले खुसी हुन जान्यो, उसलाई खुसी हुन आफ्नो काम बन्नु पर्दैन। एउटाको काम बन्छ त्यहाँ पनि खुसी, अर्को मान्छेको काम बन्यो त्यसमा नि खुसी, अर्को खुसी भयो उसमा नि खुसी। जो अरूको खुसीमा रमाउँछ उसले खुसी हुने क्षण प्रत्येक पल पाइराखेका हुन्छ। जसले अरूको खुसीमा दुखी हुन्छ त्यो व्यक्तिले प्रत्येक पल दुःख हुने अवसर पाइराखेका हुन्छ। आफ्नो खुसी त कतिखेर आउँछ र? अरूको खुसी नै आफ्नो खुसी हो। म एक्लै खुसी हुन्छु, सारा दुनियाँ दुखी हुन् भनेर एक्लै कहिल्यै खुसी हुन सकिन्न। र जुन ठाउँमा स्वार्थी व्यक्तिहरू छन्, जहाँ आफ्नो लागि मात्रै गरिन्छ, अरूसँग सम्बन्ध रहन्न, अरूसँग प्रेमको धागो जोडिएको छैन, त्यो ठाउँमा मानसिक समस्या चरम चुलीमा हुन्छ। र तिनै व्यक्तिहरू एकरूपता बनाउन खोज्छन्, सबै उस्तै होस्, म जस्तै होस्, म जस्तै होस्, मेरो धर्म मानोस्, मेरो जात मानोस्, मेरै जातमा आओस्, मेरो धर्ममा आओस्। कसरी जातमा जाने? मेरो अनुहारमा अर्को व्यक्ति आउन सक्छ र? ईश्वरले बनायो नै फरक अनुहार, मेरो अनुहार जस्तो अर्कोको हुँदै हुँदैन, मैले चाहेर पनि बनाउन सक्दिनँ। नसक्ने कुराको किन अभ्यास गर्ने, किन प्रयास गर्ने? यो असम्भव प्रयासले हामीलाई दुःखतिर लिएर गएको छ, होइन? यसबाट हामी मुक्त हुनैपर्छ, अलिकति चेत आउनुपर्छ, यो कुबुद्धि दुर्बुद्धिबाट आफूलाई निकाल्नुपर्छ। प्रत्येक व्यक्ति जहाँ जस्तो अवस्थामा छ उसलाई उही अवस्थामा माथि उठ्न दिउँ, उसलाई उठ्न मद्दत गरौँ। एउटा करेलाको बिरुवालाई तितो हुन मद्दत गरौँ, एउटा कागतीलाई अरू अमिलो हुन मद्दत गरौँ, एउटा उखुको बिरुवालाई अरू गुलियो थप्न मद्दत गरौँ। जो जहाँ हो त्यसैमा सहयोग गरौँ। एउटा संस्कृतिमा बसेको व्यक्ति उही संस्कृतिमा हुर्किन मद्दत गरौँ। एउटा धर्ममा रहेको व्यक्ति उही धर्ममा हुर्किन मद्दत गरौँ। सबैको सम्मान गरौँ, प्रत्येक व्यक्तिको सम्मान गरौँ, प्रत्येक धर्मको सम्मान गरौँ, प्रत्येक भगवानहरूको सम्मान गरौँ, प्रत्येक स्थितिको परिस्थितिको सम्मान गरौँ। यसैले नै हामी सबैको भलाइ गर्छ, हामी सबैको कल्याण गर्छ। ईश्वरले भिन्न भिन्न जात जाति बनायो, धर्म बनायो अथवा अनुहारै फरक बनायो भने हाम्रो हितको लागि बनाएको हो, तपाईँ हाम्रो खुसीको लागि बनाएको हो। एउटै अनुहार बनाएको भए हामी विरक्त हुन्थ्यौँ त, हामीलाई आनन्द आउँदैन थियो, रमाइलो हुँदैन थियो। त्यसै कारण हामी तपाईँ हाम्रै रमाइलोको लागि भिन्न भिन्न जात जातिहरू, भिन्न भिन्न अनुहारहरू, भिन्न भिन्न रूपहरू उसले सिर्जना गरेको हो हाम्रो हितको लागि। त्यसकारण जात छ तर भात छैन। यहाँ जात भातको कुरा गरिन्छ। यो भात भनेको छुट्याउने, अरूलाई अपमान गर्ने, म ठुलो जातको तँ सानो जातको भनेर यो छुट्याउने यो भात चाहिँ छैन। यो चाहिँ मान्छेको मनले बनाएको हो। मान्छेको मन बदमास छ नि, आफू ठुलो र अरूलाई होच्याउने, सानो बनाउने, यही मनले जात भात बनाएको हो, छुवाछुत बनाएको हो। तर जात छ, अनुहार छ फरक, सत्य यही हो, तर भात छैन। यसले छोएको खानुहुन्न भन्ने छैन। कसरी नखाने छोएको? अहिले हामी सँगै छौँ यहाँ। मैले श्वास लिएँ, भित्र कहाँ कहाँ गयो गयो श्वास, मैले श्वास छोडेँ, यही श्वास तपाईँले खानुहुन्छ, तपाईँले छोडेको श्वास म खान्छु। सुँगुरले कुकुरले श्वास लिन्छ र छोड्छ, त्यही हामी खाइराखेका छौँ। हामीले छोडेको श्वास उसले खाइराखेका छ। हामी एउटै विराट पोखरीका माछा जस्ता हौँ। एउटा पोखरीको माछाले त्यो माछाको जुठो खान्न भनेर हुन्छ र, त्यसले छोएको पानी खान्न भनेर हुन्छ र? हामी यो श्वासको महासागरमा छौँ, यहीँ डुबेका छौँ सबै। त्यसकारण के छुट्याउने हो? माछाको रूपमा फरक छ, माछाको जातमा फरक छ, माछाको भातमा फरक छैन, एउटै चिज खाने हो। त्यसकारण यहाँ भात छैन, जात छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।